ख्रिस्टीय अभिवादन यहाँहरू सबैलाई जय मसीह। र एकजना ब्रदरले चाहिँ यहाँ आत्मा र सत्यतामा कसरी आराधना गर्नु भनेर चाहिँ उहाँले चाहिँ कमेन्टमा चाहिँ लेख्दै हुनुहुँदो रहेछ र त्यही कमेन्टको रिप्लाई गर्नको लागि र साथसाथै यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ र हामी सबैले जान्नु पनि पर्छ भनेर त्यस्तो भास्ट ठुलो केही एक्सप्लेनेसन त होइन, तर सानो माइनर केही इन्फर्मेसन लिएर चाहिँ म यो भिडियोमा आएको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी सबैलाई थाहा छ कि आत्मा र सत्यताबाट आराधना गर्नुपर्दछ भन्ने जुन चाहिँ यो टर्म छ, यो चाहिँ यूहन्नाको सुसमाचार 4 अध्यायबाट चाहिँ आएको छ, जहाँ विशेष गरेर 22 र 23 मा परमेश्वर आत्मा हुनुहुन्छ र आराधकहरूले, साँचो आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ भनेर प्रभु येशू ख्रीष्टले सामरी स्त्रीसँग यो वार्तालापमा उहाँले चाहिँ भन्नुहुँदैछ। र त्यस बेलाको समयमा विशेष गरेर यहुदीहरूको लागि र साथसाथै सामरीहरूको लागि पनि आराधना गर्ने भन्ने कुरा चाहिँ एउटा रिचुअलिस्टिक अर्थात् धार्मिक परम्परा योसँग चाहिँ यसको चाहिँ सम्बन्ध रहेको थियो। कुन चाहिँ ठाउँमा हामीले आराधना गर्छौँ, कसरी आराधना गर्छौँ, कसरी बलिदानहरू चढाउँदछौँ, होइन? हामीले याद गर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि त्यस बेलाको समयमा पनि बलिदानिक त्यो रिचुअल सेक्रिफिसियल सिस्टम चाहिँ अझै पनि चलि नै रहेको नै थियो। त्यही भएर मन्दिरमा आराधना गर्छौँ, कहाँ आराधना गर्छौँ भन्ने कुराले चाहिँ त्यस बेलाको समयमा अझै धेरै इम्पोर्टेन्स चाहिँ लिँदथ्यो। यहुदीहरूले विशेष गरेर परमेश्वरको उपस्थिति यरूशलेममा भएको मन्दिरमा छ, त्यही भएर हामीले परमेश्वरको आराधना मन्दिरमा गएर गर्नुपर्छ भनेर चाहिँ उनीहरूले भन्दै थिए भनेदेखि सामरीहरू जसले चाहिँ पुरानो करारको व्यवस्थाका 5 पुस्तकहरूलाई मात्र मान्दथे र उनीहरूले भन्दैथे कि हाम्रा पिता र पुर्खाहरूले चाहिँ यो मन्दिर स्थापना हुनुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ पर्वतहरूमा चाहिँ उनीहरूले गइकन चाहिँ आराधना गरे र विशेष गरेर सामरी स्त्रीले त्यस बेलाको समयमा गेरेजिम भन्ने पर्वतलाई चाहिँ उनले चाहिँ डाँडालाई चाहिँ उनले चाहिँ फोकस गरेर चाहिँ भन्दै थिइन्, हाम्रा पिता र पुर्खाले चाहिँ डाँडाहरूमा चाहिँ आएर चाहिँ उहाँहरूले चाहिँ आराधना गर्नुभयो, त्यही भएर आराधनाको महत्त्वपूर्ण स्थान भनेको मन्दिरभन्दा पनि डाँडाहरू चाहिँ हो भनेर उनीहरूले यस्तो किसिमको बिलिफ राखेर उनीहरूले कुरा गर्दै थिए। र आउनुहोस् यही आत्मा र सत्यतालाई हामीले अलिकति बुझ्ने कोसिस गरौँ ब्रेकडाउन गरेर, जहाँ सामरी स्त्रीले चाहिँ बाहिरी कुराहरूलाई चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ उनले चाहिँ भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ बाहिरी कुरा भन्दा पनि भित्रीय कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् भनेर आराधनाको लागि चाहिँ त्यो इसेन्सियल्स दुईटा महत्त्वपूर्ण कुराहरूको विषयमा उहाँले भन्नुहुन्छ। मैले आत्मालाई चाहिँ अलिकति पोस्चरको रूपमा चाहिँ यहाँ अलिकति व्याख्या गर्ने कोसिस गर्दैछु र आत्माद्वारा आराधना गर्नु भन्ने कुरा चाहिँ मानिसको हृदय साथसाथै परमेश्वरको आत्माले यो स्वयं एक आराधकको हृदयमा कस्तो किसिमको काम गर्नुहुन्छ भन्ने विषयमा चाहिँ यो कुरा चाहिँ केन्द्रित रहेको छ। जब सामरी स्त्रीले र साथसाथै त्यस बेलाको समयका अरू मानिसहरूले पनि स्थान महत्त्वपूर्ण छ, ठाउँ महत्त्वपूर्ण छ, पर्वतहरू महत्त्वपूर्ण छन्, डाँडाहरू महत्त्वपूर्ण छन् परमेश्वरको आराधना गर्नको लागि, मन्दिर महत्त्वपूर्ण छ, बलिदान महत्त्वपूर्ण छ भनेर यस्तै कुराहरू भन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ चाहिँ यी सबै बाहिरी थोकहरूभन्दा मानिसको हृदय चाहिँ महत्त्वपूर्ण छ। कुनै पनि एउटा स्पेसिफिक लोकेसनले होइन, परमेश्वर एउटै मात्र ठाउँमा सीमित हुनुहुन्न, तर आराधना गर्नको लागि मानिसको हृदय त्यहाँ महत्त्वपूर्ण छ। कुनै पनि किसिमको धार्मिक रिचुअल्सहरू होइन, तर मानिसको हृदय कस्तो किसिमको हृदय उसले लिएर आउँदछ भन्ने कुरा महत्त्वपूर्ण छ भनेर उहाँले भन्न कोसिस गर्दै हुनुहुन्थ्यो। र अर्को महत्त्वपूर्ण कुरा हामीले यसभित्रबाट के बुझ्न सक्छौँ भन्दाखेरि नि, हृदयभित्रबाट चाहिँ आराधना हुन्छ, आत्माबाट चाहिँ यो चाहिँ आराधना चाहिँ निस्केर चाहिँ आउनुपर्ने हो। त्यही भएर रिलिजियस कुनै पनि धार्मिक नियम कसैलाई थुपारिदिएर, कसैलाई जबरजस्ती चाहिँ लगाएर त्यहाँ चाहिँ यदि आराधना हुँदछ भनेदेखि त्यो आराधना बस केवल नामधारी आराधना मात्र हुँदछ। तर जब हृदयबाट चाहिँ आराधनाहरू चाहिँ निस्किँदछ नि, त्यो चाहिँ परमेश्वरलाई चढाइएको साँचो आराधना हो। त्यही भएको कारणले गर्दाखेरि कसैलाई जबरजस्ती परमेश्वरको आराधना गर्नलाई तैँले यो गर, यसो गर, हात उचाल, चर्को स्वरले करा, ठुलो स्वरले करा भनेर यसरी चाहिँ भनेर चाहिँ कसैलाई जबरजस्ती भन्नुभन्दा पनि परमेश्वर को हुनुहुन्छ र परमेश्वरको आराधना हामीले किन गर्नुपर्दछ, किन उहाँ आराधनाको योग्य हुनुहुन्छ भन्ने कुराको सत्यता चाहिँ हामीले चाहिँ खुलासा चाहिँ गरिदिन सकेछौँ भनेदेखि मानिसको हृदयभित्रबाट परमेश्वरलाई आराधना गर्न मन भावनाबाट जागेर आउँदछ र यसमा पवित्र आत्माले पनि सहायता गर्नुहुँदछ।
आराधना गर्नको लागि प्रभु येशू ख्रीष्टले भन्नुभएको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सत्यता हो। जब तपाईँलाई परमेश्वर को हुनुहुन्छ र परमेश्वर वास्तवमा नै के हुनुहुन्छ भन्ने कुरा नै थाहा छैन भनेदेखि तपाईँले आराधना गर्न सक्नुहुन्न। तपाईँले गाउनुभएको कोरसहरू, भजनहरू केवल एउटा राम्रो सुरिलो स्वरमा चाहिँ प्रेजेन्टेड गरिएको, आर्टिफिसियल, आर्टिस्टिक तरिकामा चाहिँ प्रेजेन्टेड गरिएको थोकहरू मात्र हुन सक्दछन्। तर प्रभु येशू ख्रीष्टलाई तपाईँले हृदयदेखि नै चिन्नु भएको छैन भनेदेखि त्यो प्रभुको नाउँको विषयमा, प्रभुको नाउँको थिममा भएको गीतहरूलाई मात्र हामीले गाइरहेको हुँदछौँ। सत्यतालाई जान्ने हो भनेदेखि हामी यसलाई अङ्ग्रेजीमा अथेन्टिसिटी ओभर हिपोक्रेसी भनेर चाहिँ भन्दछौँ, जहाँ चाहिँ सिन्सेरिटी, हृदयको चाहिँ एउटा सिन्सेरिटी चाहिँ हुँदछ। त्यहाँ न कुनै फेक एउटा चाहिँ किसिमको चाहिँ वर्सिप एउटा प्र्याक्टिसेस मात्र हुँदैन कि, तर साँच्चैकै वास्तवमै प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले के गर्नुहुन्छ, परमेश्वर को हुनुहुन्छ, उहाँको स्वभावहरू के छन्, यी सबै कुराहरूलाई प्रभुले प्रकाशित गर्नुभएको आफ्नो वचनद्वारा जानेर आराधना गर्नु चाहिँ सत्यतामा आराधना गर्नु हुँदछ। म विश्वास गर्न चाहँदछु तपाईँहरूले यो कुरालाई बुझ्नुभएको छ र आत्मा र सत्यतामा आराधना आजको दिनमा पनि महत्त्वपूर्ण कुरा छ कि हृदयबाट परमेश्वरको आराधना गर्नु पर्यो र साथसाथै परमेश्वर वास्तवमा को हुनुहुन्छ भनेर पनि जानेर पनि परमेश्वरको आराधना गर्नु पर्यो।